सोधिएका र सोध्न सक्ने एकदमै सम्भावित प्रश्न उत्तरको सङ्गालो हामी जानेछौँ शिक्षा नियमावलीबाट है। अस्ति हामीले अनौपचारिक शिक्षा सम्बन्धी चाहिँ सम्म चाहिँ कम्प्लिट गरिसकेका छौँ। त्यसपछिका अझै करिब करिब 50वटा प्रश्न छन् है त। अस्ति हामीले शिक्षा नियमावलीसम्म यो पनि भ्यायौँ होइन, कहाँसम्म भ्यायौँ त? ल यो पनि भ्याएको, अनि अनौपचारिक शिक्षा पनि भयो होइन। ल त्यही पनि हामीले यहाँसम्म भयो जस्तो लाग्यो है। यो पनि भयो, यो पनि भएको नि बिचमा छाड्ने पनि भयो। ल यहाँसम्म चाहिँ अस्ति हामीले कम्प्लिट गरिसकेका छौँ है त। यहाँसम्म कम्प्लिट भयो। अब नेक्स्ट क्वेसन, यो पनि भयो है, यो भयो। ल खै अरू प्रश्न त आएन, एकैछिन है साथीहरू, एकैछिन है, पुरानै पिडिएफ आए जस्तो छ। एकैछिन साथीहरू है। कता गएछ? एकैछिन वेट गर्नु होला है, म यहाँ पिडिएफ अर्को गरेछु। सो सेयर गर्दै जानु होला साथीहरू, हामी यहाँ अर्को पिडिएफबाट ल ल भयो। आजको पहिलो प्रश्न देखिरहेछ नि? देखिरहेछ? क्लियर देखिरहेछ? देखेको छ कि छैन? ल सबैजना रेडी? ल रेडी है त। ल ल कमेन्ट गरौँ, फटाफट कमेन्ट गरौँ। अब चाहिँ हामीले कमेन्ट गर्नु पर्यो। ल सुरु गरौँ। आजको पहिलो प्रश्न शिक्षा नियमावलीबाट, शिक्षा नियमावली 2059बाट पहिलो प्रश्न रहेको छ। विद्यालयले कतिवटा प्रतियोगितात्मक कार्यक्रमहरूमा विद्यार्थीहरूलाई भाग लिन लगाउनु पर्नेछ अर्थात् विद्यालयमा अतिरिक्त क्रियाकलापहरू कतिवटा सञ्चालन गर्न सकिने व्यवस्था चाहिँ शिक्षा नियमावलीले तोकेको छ। ल कमेन्ट गरौँ है साथीहरू, सबैजनाले फटाफट कमेन्ट गरौँ। ल च्याटमा लेखौँ फटाफट कतिवटा मिलाउनुहुन्छ, कति प्रश्नको आन्सर मिलाउनुहुन्छ। एकदमै महत्त्वपूर्ण नमुना प्रश्न उत्तर र विगतमा सोधेका प्रश्नमा पनि हामी जानेछौँ। यसको सही अप्सन रहेको छ 11वटा अतिरिक्त क्रियाकलापहरू चाहिँ सञ्चालन गर्न तथा सहभागी गराउन सकिने रहेको छ 11वटा है। नेक्स्ट क्वेसन काउन्ट गर्नु होला, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो, बिगार्नु भयो, काउन्ट गर्नुहोस् है, मिलाउने धेरै हुनुपर्छ। ल सामुदायिक विद्यालयका कक्षामा उपत्यका तराई, हेर्नुहोस् है, उपत्यका तराई, पहाड र हिमाली क्षेत्रमा क्रमशः कति विद्यार्थी हुनु पर्दछ? क्रमशः कति विद्यार्थी हुने त? क्रमशः है, सबैभन्दा पहिला उपत्यका र तराई, त्यसपछि पहाड, त्यसपछि हिमाली। अप्सन क ख ग घ कमेन्ट गर्नुहोस्। अप्सन क ख ग कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट है, एकदमै फटाफट कमेन्ट गर्ने, ढिला नगर्ने, ढिला गर्ने नै होइन, अरूको कमेन्ट हेर्ने होइन, आफ्नो कमेन्ट, आफ्नो सही कमेन्ट चाहिँ हेर्नुहोस्, आफूले गर्नुहोस्, अरू कमेन्ट छोड्नुहोस्। ल धेरैजनाको मिलेको छ, ए भन्नुभएको छ। अब यो उपत्यका र तराईमा सबैभन्दा बढी 50, त्यसपछि पहाडमा 45 र हिमालमा 40। त्यसको सही अप्सन 50, 45, 40 है, अप्सन क। नेक्स्ट क्वेसन, यदि संस्थागत विद्यालयका कक्षामा न्यूनतम औसत अधिकतम क्रमशः कति विद्यार्थी हुनुपर्छ? न्यूनतम सुरुमा न्यूनतम हुनु पर्यो, औसत हुनु पर्यो, अधिकतम हुनु पर्यो। जसरी प्रश्नले दिएको छ त्यसरी नै हेर्ने है त। ल, 22, 33, 44, 25, 35, 45, 30, 40, 50, 25, 33, 40, कुन चाहिँ सही अप्सन रहेको छ? ल कमेन्ट गर्नुहोस्, कुन सही अप्सन रहेको छ? ल फटाफट कमेन्ट गर्दै गर्नुहोस् साथीहरूले। 22 हो एकदमै है त, 22 न्यूनतम, 22 न्यूनतम भने 44 अधिकतम हो। अनि यसको औसत चाहिँ कति भयो त? औसत 33 रे। यसको सही अप्सन भने क रहेको छ। नेक्स्ट क्वेसन, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्र, विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनेछन्? कति हुनेछ? कति तोकेको छ शिक्षा नियमावलीले काम गर्ने अथवा विद्यालय खोल्ने दिन भनेर चाहिँ कति तोकेको छ त? कमेन्ट गर्नुहोस् है। फेसबुकको साथीहरूले यसो लाइभलाई सेयर पनि गरिदिनु होला है, सबैजना साथीहरूले लाइभलाई सेयर गरिदिनु होला। तपाईँहरूले निरन्तर सेयर गर्नुपर्छ है, कमेन्ट पनि गर्नु पर्यो, कमेन्ट पनि गर्नु पर्यो। धेरैजना साथीहरूलाई जोड्ने एउटा अवसर पनि तपाईँहरूले दिनु पर्यो, कमेन्ट पनि गर्दै जानुहोस्। ल करिब करिब धेरैजना जोडिसक्नु भएको छ, कमेन्ट गर्दै जानुहोस्, प्रश्नको उत्तर दिँदै पनि जानुहोस्। ल यसको सही अप्सन साथीले बी पनि भन्नुभयो, सी पनि भन्नुभयो, धेरै कन्फ्युज हुनुभएको छ है। यसको सही अप्सन रहेको छ सी, 220 दिन। तर एनसिएफ 2076 ले पठन पाठनको लागि कति दिन तोकेको छ भन्नुहोस् त? यसले चाहिँ एनसिएफ 2076 ले पठन पाठनको लागि कति दिन तोकेको छ? 205 दिन भनेर भनेको छ है। ठिक छ। ल नेक्स्ट क्वेसन, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयमा शिक्षकको हप्तामा कम्तीमा कति पिरियड कक्षा लिनुपर्छ भनी उल्लेख गरेको छ? हप्तामा कति पिरियड लिनुपर्छ भनी उल्लेख गरेको छ? ल भन्नुहोस् त, कति पिरियड होला हप्तामा, कति पिरियड? पहिला अब पिरियडको कुरा थियो होइन, अहिले पनि पिरियडै छ न त होइन, क्रेडिट our अनुसार कार्य घन्टा। ल अब यसमा कति तोकिएको छ त? कक्षा के अरे हप्तामा कम्तीमा कति पिरियड चाहिँ लिनुपर्ने हुन्छ अनि तोकिएको छ भन्दा यसको सही अप्सन रहेको छ 24 पिरियड है। फटाफट हामी छौँ, एकदमै ऱ्यापिड सेसनमा हामी रहेका छौँ, तपाईँले फटाफट आन्सर दिइहाल्नु होला है त। एकदमै सजिलो, हामीले हिजो अभ्यास गरेका लेखेका होइन, नोटबाटै सबै प्रश्न रहेका छन्। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? पदावधि कति वर्षको हुने? 3, 5, 7, 10। कति वर्ष चाहिँ प्रधानाध्यापक नियुक्ति हुन्छ? एकपटक छनौट भयो भने कति वर्षको लागि चाहिँ कार्यकाल रहन्छ? कमेन्ट गर्नुहोस् है। आज टिकटकमा त थोरै हुनुभयो त, टिकटकमा पनि थोरै हुनुहुन्छ, फेसबुकमा पनि धेरै थोरै हुनुहुन्छ त, कता हराउनु भयो साथीहरू? यसो लाइभलाई सेयर गरिदिनुहोस् है। ल यसको सही अप्सन रहेको छ 5 वर्ष। 5 वर्ष प्रको है, पुनः पनि हुन सक्ने, निज पुनः हुन सक्ने, पुनः हुन सक्ने व्यवस्था पुनः नियुक्ति हुन पनि सकियो है। तर शिक्षकको चाहिँ कति? 5 वर्ष। यो 3 वर्ष के को हो? यो 3 वर्ष विवेशको, विवेशको चाहिँ 3 वर्ष कार्यकाल हुन्छ। अनि पिटिए को 2 वर्ष हुन्छ है। पिटिए भनेको शिक्षक अभिभावक सङ्घको 2 वर्ष, विवेश एसएमसी स्कुल म्यानेजमेन्ट कमिटी भनेर यो चाहिँ तपाईँको 3 वर्ष होइन, तर प्रधानाध्यापकको चाहिँ 5 वर्ष रहेको छ, पुनः हुन सक्ने पनि व्यवस्था रहेको छ है, पुनः नियुक्ति हुन पनि पाइयो। ठिक छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा हामी छौँ। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक तहको प्रधानाध्यापकले मासिक भत्ता कति पाउँछ? माध्यमिक तहको छ भने ल भन्नुहोस् त, माध्यमिक तहको प्रले कति मासिक भत्ता कति पाउने गरेको छ त? अथवा शिक्षा नियमावली अनुसार है, नियमावली अनुसार कति दिने गरेको छ? 200, 300, 400, 500। कमेन्ट गर्नुहोस्। कमेन्ट चाहिँ ढिलो नगर्नुहोस् है, फटाफट। कसले फास्ट गर्ने कमेन्ट, त्यो चाहिँ कम्पिटिसन हुनुपर्छ। कसले फास्ट गर्ने कमेन्ट चाहिँ कसले फास्ट गर्ने त्यो है। ल यसको सही अप्सन रहेको छ 500 रुपियाँ। 500 रुपियाँ माध्यमिक तह। अनि निमाविको चाहिँ कति? निमाविको 400 कि 300 भन्नुहोस् त। निमाविको कति? निमाविको 300 है, 400 होइन, निमाविको 300 अनि प्राविको चाहिँ 200। यो चाहिँ प्राविको, ठिक छ, यो चाहिँ प्राविको, निमाविको 300 अनि माध्यमिक तहको चाहिँ कति रहेको छ? 500 रहेको छ। ठिक छ। नेक्स्ट क्वेसन, विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने काम कसको हो? विद्यालयमा भनेको छ है, विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने, शैक्षिक वातावरण कायम राख्ने काम कसको हो त? विषय शिक्षक, प्रधानाध्यापक, विवेचक, विद्यालय निरीक्षक। शैक्षिक वातावरण कायम राख्ने कसको हो त? प्रधानाध्यापक, विवेचक। कुन उपयुक्त? बिकिसी। शैक्षिक वातावरण चाहिँ कायम राख्ने भन्ने कुरा है त। प्रको हुने कि विवेचकको हुने, यसमा कन्फ्युज होइन। ल, धेरैजना साथीहरूको बी पनि आएछ, धेरैजनाको बी आएछ, के साथीहरूको सी आएको छ। त्यस्तो विद्यालयमा शान्ति वातावरण जस्तै विभिन्न किसिमका द्वन्द्व, विभिन्न किसिमका राजनैतिक, विभिन्न किसिमका जाति, त्यस्ता खालका कुराहरू ल्याएर खलल नपार्ने अथवा शान्ति वातावरण कायम गर्ने भन्ने कुरा चाहिँ विद्यालय व्यवस्थापन समितिको लागि जोड दिएको छ। र सामान्यतया शैक्षिक वातावरण कायम गराउने भन्ने कुराहरू, विद्यालयमा शैक्षिक वातावरण भनेको त यो निरन्तर भनेको शैक्षिक क्रियाकलापहरू गर्ने वातावरण चाहिँ कसले गराउने भन्दा प्रधानाध्यापकको भूमिका रहने गर्दछ है। यहाँनिर कन्फ्युज नहुनुहोस्। के भयो? भोइस हरायो? भोइस अपन, भोइस अपन भन्दा के भएछ? भोइसमा प्रब्लम आएको छ र क्लियर छैन? साउन्ड आएको छ नि साथीहरू, के छ भन्नुहोस् त? साउन्ड क्लियर छ? आएको छ, ठिक छ भन्नुभयो। यो त किन त्यस्तो भयो त? ल, यसको सही अप्सन चाहिँ प्रको है। ल, यो विवेचको काम के हो भने विद्यालयमा वातावरण शान्ति कायम गराउनु अथवा विद्यालयमा वातावरण खलबलाउनु नदिने काम चाहिँ हो भने शैक्षिक वातावरण कायम गराउने, शिक्षण सिकाइ क्रियाकलापहरूलाई गराउने एउटा वातावरण पैदा गर्ने भनेको प्रकै भूमिका हुन्छ, नझुकिनु होला। ल, करार शिक्षक छनौट समितिमा कतिजना हुन्छन्? करार शिक्षक छनौट विभिन्न पालिकाले अथवा विद्यालयले होइन, विद्यालयको करार शिक्षक एक वर्षको लागि होइन, एक वर्ष करार पुनः तपाईँको के अरे रिन्यू पनि गर्न मिल्छ होइन, एक वर्ष 6 महिनाका करारहरू हुन्छन्। त्यो करार शिक्षक छनौट समितिमा कतिजना सदस्य हुन्छन्? 2, 5, 3, 7, कतिजना हुने? फटाफट कमेन्ट। कमेन्ट गर्न किन ढिलो साथीहरू? कमेन्ट गर्न धेरै ढिलो भयो त। ल ल, यसमा चाहिँ कतिजना? 5 जना समितिमा हुन्छन्। अध्यक्ष को हुने? अध्यक्ष को हुने? विवेश अध्यक्ष अथवा तोकेको व्यक्ति हुने है। विवेश अध्यक्ष तथा तोकेको व्यक्ति हुने भने सदस्य सचिव को हुन्छ? ल भन्नुहोस् त, सदस्य सचिव को हुने? सदस्य सचिव को हुने ल भन्नुहोस्। 5 जना हुन्छन्, दुईजना तपाईँको विशेषज्ञ नै भए, एकजना विवेश अध्यक्ष अनि एकजना चाहिँ अब त्यो स्रोत व्यक्ति भयो होइन, अनि अर्को एकजना चाहिँ को हुन्छ? सदस्य सचिव प्र हुन्छ है। प्र नै के हुने त? सदस्य सचिव हुने गर्दछ। विवेचक अध्यक्ष अथवा तोकेको व्यक्ति नै तपाईँको अध्यक्ष हुने। करार शिक्षक छनौटको 5 जना। नेक्स्ट क्वेसन, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकेको तलब भत्ता पाउने गर्दछ? कहिलेदेखि पाउने त? लिखित परीक्षामा सफल भएपछि, नियुक्ति पत्र पाएपछि, पदमा बहाल भएपछि, परीक्षणकाल सकिएपछि। शिक्षकले तलब कति बेला पाउने? ल कमेन्ट गर, शिक्षकले तलब कति बेला पाउने? फटाफट है, यति सजिलो प्रश्नहरू पनि हिजो नै पढेका क्वेसनहरू पनि ढिलो नगर्नु, फेरि बिगार्ने पनि होइन। ल, नियुक्ति पत्र पाएपछि भन्नुभएको छ के साथीले, त्यो होइन है। पदमा बहाल अथवा हाजिरी गरिसकेपछि होइन, पद चाहिँ सम्हालिसकेपछि, पद बहाल गरिसकेपछि चाहिँ पाउने गरिन्छ है त। नेक्स्ट क्वेसन, शिक्षा नियमावली अनुसार विद्याका प्रकार कति छन्? विद्याका प्रकार कति साथीहरू? 6, 7, 8, 9। विद्याका प्रकार कतिवटा रहेका छन् शिक्षा नियमावली अनुसार? कतिवटा रहेका छन्? ल, सजिलो त फटाफट हुन्छ होइन। अब धेरैजना झुक्किनु भएको छ है। 8 कि 9 भन्नुहोस् त, यो ठिक कि यो ठिक, कुन ठिक? 8 पनि आएको छ, 9 पनि आएको छ, कुन ठिक भन्नुहोस् त? 7 पनि आयो, ल 7 पनि आयो। 8 कि 9 ठिक? 9 ठिक है। 8 चाहिँ पाउने, तर विद्याका प्रकार भनेर तोकेको चाहिँ 9। पाउने चाहिँ तपाईँको 8वटा हो, तर विद्याका प्रकार भन्ने खण्डमा 9वटा नै तोकेको छ। शिक्षकले भइपरि बिदा वर्षमा कति दिन पाउँछ?
भइपरे बिदा, भइपरि आयो भने बिदा कति दिन लिने? ल भन्नुहोस् त। आधा आधा गरेर 12 दिन लिन्छु सर भन्नु होला फेरि। 12 भनिसक्नुभयो एकजनाले, 12 दिन हो र? आधी आधी गरेर 12 दिन पुर्याउने त? कति दिन पुर्याउने? कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। 6-6 दिन है, अथवा 6 दिन हो क्या, 6-6 दिन, 6 दिन हो है, अथवा आधा दिन लिन सक्ने हो। भइपरि बिदा भनेको आधा दिन लिन सक्ने, भइपरि बिदा आधा दिन लिन सक्ने है। यो अब तलब बिदा भयो, यो सञ्चित नहुने बिदा भयो होइन। पर्व बिदा पनि के हो त? पर्व बिदा पनि 6 दिन लिन मिल्छ, यो आधा दिन लिन मिल्छ। अनि तपाईँको सञ्चित नहुने बिदा हो। आर्थिक एक शैक्षिक वर्षमा तपाईँको भइपरि बिदा 6, पर्व बिदा 6 गरेर 12 दिन चाहिँ पाउने गरिन्छ। तर यहाँ प्रश्नले भइपरि बिदा भनेर 6 नै आन्सर भयो है, 12 होइन, 12 होइन, 12 चाहिँ बिरामी बिदा। ल फेरि क्वेसन नै आयो, ल भन्नुहोस् त यसको एन्सर। अब यसको एन्सर भन्नुहोस्, बिरामी बिदा वर्षमा कति दिन पाउँछ शिक्षकले? 6, 9, 12, 15। शिक्षकले वर्षमा कति दिन बिरामी बिदा पाउने त? ल साथीहरूको धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन 12 दिन है। यो चाहिँ सञ्चित हुन्छ, तलब बिदा नै भयो, यो सञ्चित हुने बिरामी बिदा चाहिँ वर्षमा 12 दिन चाहिँ तपाईँले पाउने हुन्छ है शिक्षकले है। नेक्स्ट क्वेसन, यो टिएससी निमावि शिक्षक सेवामा सोधेको प्रश्न, शिक्षक सेवामा सोधेको प्रश्न हेर्नुहोस् कस्तो रहेछ। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिभर अधिकतम कति वर्ष अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? टिएससी निमाविमा सोधेको, 2079 सोधेको होला सायद है। एक पटकमा एक पटक वा पटक पटक गरी बढीमा 3 वर्ष, एक पटक वा पटक पटक गरी बढीमा 5 वर्ष, एक पटकमा एक वर्षमा नबढाइकन बढीमा 3 वर्ष, एक पटकमा एक वर्षमा नबढाइकन बढीमा 5 वर्ष। पहिला 5 हो कि 3 हो क्लियर गर्नु पर्यो। पहिला 5 हो कि 3, पहिला 5 हो कि 3 क्लियर हुनु पर्यो है। पहिला 5 हो कि 3, 5 हो त। मैले के भनेको थिएँ भन्नुहोस् त? अ अति, अ अति, अ अति, अ भनेको असाधारण, अ भनेको अध्ययन, यी दुइटै कति त? ती भनेको 3 वर्ष, ठिक छ। अ अति भनेर सम्झिनु पर्यो। त्यसो भए 5 त काट्यो, 5 त गयो, ठिक छ, 5 त गयो। अनि यो असाधारण बिदा, अध्ययन बिदा पटक पटक गरेर लिन मिल्छ, असाधारण बिदा चाहिँ पटक पटक चाहिँ गर्न मिल्दैन है। एक पटकमा एक वर्ष नबढाइ बढीमा 3 वर्ष लिन सकिन्छ। यसको आन्सर बी है, अप्सन बी हेर्नुहोस्, अप्सन बी है त। ठिक छ, मिल्यो त। शिक्षकले अध्ययन बिदा बढीमा कति पाउँछ, कति वर्ष पाउने ल भन्नुहोस्? शिक्षकले अध्ययन बिदा कति पाउने? 5 वर्ष। ओहो, बढीमा तोकेको कति छ? त्यो थप गर्ने पछि थप पाउने भन्ने कुरा होइन है, थप पाउने कुरा पछिको कुरा हो, थप्ने कुराहरू त्यो हो, तर बढीमा तोकेको चाहिँ कति भन्ने है त। फेरि उता सम्झिनु भयो क्या लोकसेवातर्फ? ल त्यसको चाहिँ 3 वर्ष है, 3 वर्ष। ल नेक्स्ट क्वेसन, शिक्षा नियमावली 2059 ले कुनै पुरुष शिक्षकको पनि सुत्केरी भएमा, कुनै पुरुष शिक्षकको पनि सुत्केरी भएमा त्यस्तो शिक्षकले सुत्केरीका अघि वा पछि गरी कति दिन सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ है। प्रश्न पुरै पढ्नुहोस् नत्र हाँस्नु होला। स्याहार बिदा भनेको चाहिँ स्याहार बिदा पाउने व्यवस्था गरेको छ। यो कर्णाली प्रा.स 2079 सोधेको। कति दिन पाउने सुत्केरी स्याहार बिदा भनेको है त। सुत्केरी स्याहार बिदा कति दिन पाउने? सुत्केरी स्याहार बिदा 2 पटकसम्म 15 दिन है त, 15 दिन पाउने व्यवस्था रहेको छ। नेक्स्ट क्वेसन, 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउने व्यवस्था रहेको छ? 5 देखि 10 छ भने, 5 देखि 10 छ भने कति वर्ष बराबरको, 5 देखि 10 वर्ष नोकरी गरेको छ भने शिक्षकले कति महिना तलब बराबर रकम उपदान पाउने व्यवस्था रहेको छ? 5 देखि 10। यदि 5 देखि 10 छ भने आखिरी आधा महिना है, आखिरी आधा महिनाको 5 देखि 10, आखिरी एक महिनाको 10 देखि 15 वर्ष है, 10 देखि 15 वर्ष, अनि आखिरी डेट भनेको चाहिँ 15 वर्षदेखि 20 वर्ष भन्ने छ है। ठिक छ, 5 देखि 10 छ भने आखिरी आधा महिना। यसको आन्सर क। नेक्स्ट क्वेसन, माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बाबत दिने व्यवस्था रहेको छ? माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बाबत दिने व्यवस्था रहेको छ? आखिरी 12 महिना, आखिरी 18 महिना, आखिरी 21, आखिरी 24, कति महिना बराबरको तलब रकम दिने, उपचार खर्च रकम दिने व्यवस्था गरिएको छ? ल कमेन्ट गरौँ। यसको सही अप्सन कति त? माध्यमिक भनेको चाहिँ कति? 12 महिना, निमावि, यो निमावि 18 महिना, निमावि 18 र प्रावि कति? 21 महिना है। प्राविलाई 21, निमाविलाई 18 र माविलाई चाहिँ कति? 12 महिना बराबरको उपचार खर्च बाबत रकम प्रदान गरिने व्यवस्था रहेको छ। नेक्स्ट क्वेसन, प्राथमिक र निम्न माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकका 18 वर्षभन्दा मुनिका प्रत्येक दुई सन्ततिलाई वार्षिक कति रुपियाँ शैक्षिक भत्ता दिने व्यवस्था रहेको छ? सन्तति वृत्तिबाट चाहिँ कति दिने त? माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकका 18 वर्षभन्दा मुनिका प्रत्येक दुई सन्ततिलाई वार्षिक कति रुपियाँ शैक्षिक दिने? कति दिने त? 900 रुपियाँ। कति दिने? 900 रुपियाँ। माध्यमिक भनेको छ होइन, यसरी सरी माध्यमिक होइन है साथी, माध्यमिक मैले यहाँ मात्र हेरेँ होइन, यति हेर्नु पऱ्यो नि होइन, 700 ठिक छ। प्राथमिक र निम्न माध्यमिक है, माध्यमिक चाहिँ 900, यो चाहिँ माध्यमिक, माध्यमिकको 900, निम्न र प्राविको चाहिँ 700 रहेको छ। नेक्स्ट क्वेसन, शिक्षकको वृत्ति विकास वृत्ति सिफारिस समितिमा कतिजना सदस्य रहन्छन्? वृत्ति सिफारिसमा कतिजना सदस्य रहने शिक्षक? 4, 5, 6, 7 कतिजना हुने गर्दछन् वृत्ति सिफारिसमा? ल भन्नुहोस् त, वृत्ति सिफारिसमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? कतिजना? खै कमेन्ट साथीहरू कमेन्ट गर्न भुल्नुभयो क्या? ल यसो लाइभलाई पनि सेयर गर्दै जोडिनु भयो है त। नयाँ नयाँ साथीहरूले चाहिँ यसो लाइभलाई सेयर पनि गर्नु होला। हामीसँग टिकटक लाइभ र फेसबुक पेजबाट जोडिनु भएका साथीहरूले यसो लाइभलाई सेयर गरिदिनुहोस् है त। ठिक छ, लाइभलाई सेयर गर्नुहोस्। ल यसमा 5 जना कि 7 जना? 5 जना हुने गर्छ है, 5 जना हुने गर्छ वृत्ति विकासमा चाहिँ 5 जना। नेक्स्ट क्वेसन, शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? वृत्ति सिफारिस प्रमुख जिल्ला अधिकारी, स्थानीय शिक्षा अधिकृत, प्रमुख शिक्षा विकास समन्वय इकाइ, सम्बन्धित विद्यालयको ल कमेन्ट गर्नुहोस्। अझै धेरै प्रश्न छन् है, प्रश्न धेरै बाँकी छन्, फटाफट कमेन्ट गर। ल अब यो जिल्ला अन्तर्गतको हुने भयो होइन। वृत्ति सिफारिसको लागि वृत्ति सिफारिसको के हुन्छ? वृत्ति सिफारिसको 5 जना मध्ये प्रमुख जिल्ला अधिकारी के हुन्छ भने यसको अध्यक्ष हुन्छ भने सदस्य सचिव को हुने व्यवस्था छ भन्नुहोस् त। सदस्य सचिव को होला? ल मलाई भन्नुहोस् त। अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ भने सदस्य सचिव को? सदस्य सचिवको हुने प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ, यो चाहिँ के हुन्छ? सदस्य सचिव हुन्छ। सदस्य सचिव वृत्ति सिफारिसको के हुने त? वृत्ति सिफारिसको समितिमा 5 जना हुने, त्यो 5 जनामा सदस्य सचिव भनेको समन्वय इकाइ प्रमुख हुने र प्रमुख जिल्ला अधिकारी के हुने त? अध्यक्ष रहने व्यवस्था रहेको छ। नेक्स्ट क्वेसन, शिक्षक किताबखानालाई आवश्यक सहयोग गर्नको लागि गठित परामर्श समिति भन्ने छ एउटा। परामर्श समितिमा कतिजना सदस्य रहन्छन्? यो शिक्षक किताबखानालाई चाहिँ परामर्श दिनको लागि अथवा केही सुझावहरू दिनको लागि चाहिँ परामर्श समिति गठन गरेको हुन्छ। त्यो परामर्श समितिमा कतिजना सदस्यहरू हुने गर्दछ? कतिजना हुने गर्छन् भन्नुहोस् त ल। 4, 5, 6, 7 जना, 4, 5, 6, 7 जना। ल भन्नुहोस् कतिजना हुने परामर्श समिति भनेको? ठिक छ, अब यो केन्द्रीय अन्तर्गत रहन्छ। ल साथीहरूले कसैले पनि मिलाउनु भएन है। ल एक दुईजना साथीले मिलाउनु भयो। यसको सही अप्सन रहेको छ 7 जना, 7 जना रहेको छ है केन्द्र अन्तर्गत। यसको अध्यक्ष चाहिँ मन्त्रालय सचिव हुन्छ। अध्यक्ष चाहिँ को हुने? मन्त्रालयको सचिव हुने। मन्त्रालयको भनेको शिक्षा मन्त्रालयको सचिवको रूपमा चाहिँ के हुने त? त्यसको अध्यक्ष हुने, सरी सहसचिव है, मन्त्रालयको सहसचिव हुने साथीहरू, सहसचिव, सहसचिव हुने। ठिक छ, सहसचिव मन्त्रालयको भने शिक्षा मन्त्रालयको सहसचिव के हुने त? यसको अध्यक्ष हुने। तर यसको सदस्य चाहिँ को हुने भन्दा सदस्य सचिव लेखिराख्नुहोस् है, यो हिजो छुट्यो जस्तो लाग्यो। सदस्य सचिव चाहिँ प्रमुख, कसको प्रमुख भन्दा यो शिक्षक किताबखानाको प्रमुख है, किताबखाना, शिक्षक किताबखानाको चाहिँ प्रमुख चाहिँ के हुन्छ? शिक्षक किताबखानाको सचिव चाहिँ के अरे प्रमुख चाहिँ सदस्य सचिव हुने र अर्को चाहिँ अध्यक्ष को हुने भन्दा मन्त्रालयको सहसचिव है, सहसचिव हुने। यो व्यवस्था रहेको छ जसलाई शिक्षक किताबखानालाई चाहिँ परामर्श गर्दै रहेको छ। ल क्लियर हुनुहुन्छ नि? नोट गर्नुभयो? छुटेको रहेछ हिजो। ल नेक्स्ट क्वेसन, कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 रहेको छ? यो मावि लाईसेन्स 2079 सोधेको प्रश्न हेर्नुहोस्, मावि लाईसेन्स 2079 सोधेको प्रश्न। तालिममा खटायो होइन, खटायो तर के भएन, के अरे भाग लिन गएन। तपाईँले बुझ्नुहोस् है, मैले हिजो की पोइन्ट भनेको थिएँ, तालिममा खटाउने कसले हो? विवेशले। त्यसो भए विवेशले सजाय दिने कस्तो आधार हो? विवेशले सिफारिस गर्ने कुन हो? विवेशले सिफारिस सजाय सिफारिस गर्ने कुन हो? त्यो सम्झिनु पर्यो क्या। शिक्षकले, प्रले, विवेशले, सङ्घ इकाइले छ नि त होइन। कुनै शिक्षकलाई तालिममा तथा प्रशिक्षणमा भाग लिन खटाएको तर भाग लिन गएन, त्यो अवस्थामा कस्तो सजाय दिने भन्दा विवेशले हेर्नु पर्यो। नसेध दिने विवेशले होइन, दुई तलब वृद्धि रोका गर्ने पनि होइन, त्यो त प्रले गर्छ होइन। तर विवेशले गर्ने भनेको 5 तलब वृद्धि रोका गर्ने, नगरी ठहरिने भन्ने यो पनि होइन, यो त निर्देशकले हो। त्यसो भए ख भइहाल्यो, 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने होइन, तलब वृद्धि 2 वर्ष बढुवा रोका गर्ने भनेको चाहिँ यो चाहिँ वा भनेको छ नि त होइन, कि त यो कि त यो मध्ये एउटा हुनसक्छ होइन। अब तपाईँको इकाइ प्रमुखले गर्ने हो भने यसले पनि यो पनि गर्न मिल्यो, किनभने खटाएको ठाउँमा गएन उसले पनि गर्न सक्छ। अनि विवेशले गर्ने भनेको त 5 तलब वृद्धि रोका हो होइन, त्यसैले यो सजाय हुने गर्दछ। ठिक छ, क्लियर हुनुहुन्छ नि? बी। नेक्स्ट क्वेसन, शिक्षकलाई नसेध दिने वा 2 तलब वृद्धि रोका गर्ने निर्णय गर्ने अधिकार कसलाई दिइरहेको छ? यो निमावि 2080 शिक्षक सेवा आयोगमा सोधेको, टिएससीमा सोधेको, शिक्षक सेवा आयोग निमावि 2080 सोधेको है। हाम्रो टिकटकको साथीहरू त हराउनु भयो क्या, टिकटक फेसबुकको साथीहरू त हराउनु भयो भने कता जानु भएको छ? लाइभलाई यसो सेयर गरौँ न हौ साथीहरू, यसो लाइभलाई सेयर गर्दै पनि जोडिनु है। सबै हराउनु भयो त। आज देशले शपथ लिएको दिन तपाईँहरूले पनि शपथ खाँदै धेरै क्वेसनहरू मिलाउनुहुन्छ होला भनेको। यसो लाइभलाई पनि सेयर गर्दै जोडिनुहोस्, एकपल्ट जोडिँदा कमेन्ट गर्दा सहज हुन्छ, धेरैजना जोडिनु भयो भने रमाइलो पनि हुन्छ होइन। ल तपाईँले पनि मनमा नै शपथ दिनु भयो होला नि होइन, कुन कुन भाषामा लिने तपाईँको इच्छा कुरा हो, तर लिनुपर्छ। नसिहत दिने र 2 तलब वृद्धि रोका गर्ने कसले? शिक्षकलाई भनेको छ नि त। शिक्षकलाई भनेपछि कसलाई? शिक्षक भनेको त शिक्षकलाई कसले दिने? प्रले। प्रले कसलाई दिने? प्रलाई कसले दिने? इकाइ प्रमुख है। इकाइ प्रमुखले चाहिँ प्रलाई दिन्छ।
शिक्षकलाई कसले दिने? प्रले दिने है। यो शिक्षक सेवा आयोगमा सोधेको प्रश्न। नेक्स्ट क्वेसनमा छ, शिक्षकलाई नसेध दिने वा फेरि त्यही प्रश्न आएछ त। नेक्स्ट क्वेसन, विद्यालयको सम्पत्ति संरक्षण समितिमा कतिजना सदस्य रहने गर्दछ? विद्यालयको सम्पत्ति संरक्षण समिति, विद्यालयको सम्पत्ति संरक्षण समिति, ल हिजो मैले नोट गरेको छु, भन्नुहोस्। विद्यालयको सम्पत्ति संरक्षण समिति भन्ने छ नि, हिजो हामीले नोट गरेका छौँ, भन्नुहोस् न, फ्याट्टै भन्नुहोस् यसको आन्सर। कतिजना हुन्छन् विद्यालय संरक्षण समिति? संरक्षण अथवा सुरक्षा समिति भनेर लेखाएको छु नि मैले। सुरक्षा समिति भनेको त्यही हो क्या, संरक्षण सुरक्षा भनेर, नझुकिनु न, सुरक्षा समिति भनेर। कतिजना? 5 जना हुने, 5 जना होइन। अनि यसको अध्यक्ष को हुने ल भन्नुहोस् त, अध्यक्ष को हुने? प्रमुख जिल्ला अधिकारी। अनि सदस्य सचिव को होला भन्नुहोस् त ल, सदस्य सचिव को होला? यदि जिल्ला अन्तर्गतको समिति छ भने जहिले पनि शिक्षाको को हुन्छ? इकाइ हुन्छ, इकाइ प्रमुख हुने होइन र? जिल्लाको जहिले पनि शिक्षा सम्बन्धी छ भने इकाइ प्रमुख हुन्छ, अध्यक्ष चाहिँ प्रजी भयो। प्रजीको हामीले दुई तिनवटा गरिसक्यौँ है, एउटा चाहिँ वृत्ति विकास, अनि यहाँ चाहिँ कहाँ त सम्पत्ति संरक्षण समिति पनि प्रजी नै हुने रहेछन् भन्ने बुझ्नुहोस् है त। ठिक छ, जहाँ प्रजी हुन्छ प्रमुख जिल्ला अधिकारी, त्यहाँ चाहिँ समुदाय इकाइ प्रमुख पनि हुने गर्दछ। नेक्स्ट क्वेसन, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष। ए प्रश्न यहीँ रहेछ त, चिटिङ भयो, प्रश्न यहीँ रहेछ, ल कमेन्ट गर्नुहोस्। अध्यक्ष भनेको छ साथीहरू, यसो बुझेर दिनुहोस् है, अध्यक्ष, अध्यक्ष भनेको है। ल यसको सही अप्सन, यसको सही अप्सन फेरि एकाइ प्रमुख भनिरहनु भएको छ साथीहरू। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने? प्रमुख जिल्ला अधिकारी। कहाँ छ? प्रमुख शिक्षा अधिकारी भएर रहेछ कि है, प्रमुख शिक्षा अधिकारी भएर रहेछ। प्रमुख शिक्षा अधिकारी हो कि प्रमुख जिल्ला अधिकारी? त्यही भएर झुकिनु भयो क्या, शिक्षा अधिकारी भएर रहेछ। यहाँ प्रमुख जिल्ला अधिकारी हुनुपर्ने होइन, प्रजिया हुनुपर्ने, यहाँ शिक्षा भएछ, यहाँ प्रमुख जिल्ला है, यहाँ जिल्ला हुनुपर्छ, त्यही हो। ठिक छ, सदस्य सचिव भन्यो भने इकाइ प्रमुख, प्रमुख जिल्ला अधिकारी भन्ने अहिले त छैन नि त होइन। ल समूह इकाइको छ। ल नेक्स्ट क्वेसन, विद्यालयको लेखा परीक्षण कोबाट गराउनु पर्छ? विद्यालयको लेखा परीक्षण कोबाट गराउने? शिक्षा अधिकृत, प्रधानाध्यापक, लेखा परीक्षक, महालेखा परीक्षक, कोबाट गराउने? ल फटाफट कमेन्ट गरौँ है, कमेन्ट गरौँ, कमेन्ट गर्नुहोस्, जति जानेको छ त्यति त कमेन्ट गर्नुहोस् है, जाने जति कमेन्ट गर्नुहोस्। नपढेको भिडियो हेर्नु न, भिडियो हेर्ने हो क्या, फटाफट भिडियो हेर्दै नोट गर्दै तयारी गरिहाल्नुपर्छ। ल यसको सही अप्सन लेखा परीक्षण अथवा तोकिएको लेखा परीक्षकबाट अथवा लेखा परीक्षकबाट गराउने, नियुक्ति गरेको अथवा तोकिएको लेखा परीक्षकबाट गराउने है। विद्यालयले अहिले चाहिँ स्थानीय तहले तोकेको हुन्छ, पहिला समूह इकाइ होइन, इकाइले तोकेको भनेको छ शिक्षा नियमावली अनुसार इकाइले तोकेको लेखा परीक्षकबाट गराउने, महालेखा परीक्षकबाट होइन है, महालेखा परीक्षकबाट होइन, लेखा परीक्षकबाट विद्यालयको लेखा परीक्षण गराउने, आय व्यय लेखा परीक्षण गराउने। ल नेक्स्ट क्वेसन भेरी इम्पोर्टेन्ट, सामाजिक परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? सामाजिक परीक्षण समितिमा कतिजना सदस्य रहने? प्रश्न धेरै छन् है साथीहरू, फटाफट जाउँ, जति फास्ट त्यति नै प्रश्न आउँछन् धेरै। यस प्रश्नको एन्सर, सामाजिक परीक्षण समितिमा कतिजना? 7 जना हुने गर्छन् हो, 7 जना हुने गर्छन्। ठिक छ, कतिजना? 7 जना। अब यसको डिपली हामी तल जान्छौँ, फेरि अर्कोमा जान्छ। ल सामाजिक परीक्षण समितिको संयोजक को हुने? संयोजक को हुने? कसले गर्ने? विद्यालयका कार्यविधिहरू, विद्यालयका क्रियाकलापहरू होइन, कार्यविधिहरू चाहिँ शिक्षा ऐन तथा नियमावलीमा आधारित छन् कि छैनन् भनिकन के गर्ने? परीक्षण गर्ने काम, सामाजिक परीक्षण है। त्यहाँका सरकारवालाको भूमिका सहित यहाँनिर मुख्य भूमिका कसको रहन्छ त? विवेश होइन, शिक्षक अभिभावक सङ्घ साथीहरू है, सिअस पिटिए, शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ संयोजक हुने गर्दछ। ठिक छ, शिक्षा अभिभावकको सङ्घको अध्यक्ष। ल अब यसको सदस्य सचिव को हुन्छ ल भन्नुहोस् त? सदस्य सचिव को हुने, कसले भन्नुहुन्छ ल? सदस्य सचिव को हुने? अध्यक्ष त शिक्षा अभिभावक सङ्घको अध्यक्ष भयो, संयोजक। सर स्लाइड के भन्नुभयो? सर स्लाइड देखेर, स्लाइड देखाएर पढाउनु के लेखाउनु पढाउनु होइन, के भनिरहनु भयो? तपाईँ कहाँ हुनुहुन्छ? बिच बिचमा यसरी आउनुहुन्छ र अनि रिस उठ्छ। के भन्नुभएको भन्नुहोस् त, के भन्नुभएको? सर स्लाइड देखाएर पढाउनुहुन्छ, लेखाएर पढाउनु हुन्न भन्नुभएको छ। मैले यो पढाएको हो र? यो पढाएकै होइन, मैले पढाएको त हिजो सकिसक्यो। यो पढाएको होइन, साँच्चै पढाएको हुँदै होइन, 1% पनि होइन पढाएको, मैले त बुझाएको मात्र हो। र यो क्वेसनहरू चाहिँ तपाईँलाई अभ्यास गराएको। यो हामीले हिजो सिद्ध्याइसक्यौँ, शिक्षा नियमावली एकाइ लेखाएर सिद्ध्याइसकेँ, भिडियो हेर्नु परेन, क्लासमा जोडिनु परेन। अनि हिजोसम्म 4 दिन लाएर लेखाइ लेखाइ हात दुखाइ दुखाइ पढाइसकेँ। फेरि यहाँ लेख्दैछु है, फेरि मैले थप कुराहरू लेख्दैछु। यो क्वेसनहरू तपाईँले पढिसकेपछि जान्नुभयो कि भएन भनेर रिकल गराएको अथवा परीक्षण गराएको। यो तपाईँले मिलाउनु भयो भने ए सरले पढाएको बुझ्यो भन्ने खालको हुनु पऱ्यो है। दैनिक पनि गरिरहेको छु, अब नगरेको हुनाले मैले यो चाहिँ रिकल गराएको, ठिक छ। अनि के के थप कुराहरू चाहिँ मैले यहाँ लेखिरहेको छु, यो चाहिँ क्वेसनहरू है, एमसिक्यूहरू हो, नहसाउनु न त्यसरी है। सदस्य सचिव को हुने भन्दा विद्यालय प्रले तोकेको शिक्षक है। यसो पोइन्ट गर्न कुनै छुटेको छ भने भन्ने कुरा हो, नत्र लगभग सबै लेखाएको छ, यो सबै लेखाएको छ। प्रले तोकेको शिक्षक, तोकेको शिक्षक। नेक्स्ट क्वेसनमा जाउँ हामी। शिक्षकको प्रमाणपत्र छानबिन समितिमा कतिजना सदस्य हुन्छन् ल भन्नुहोस् त साथीहरू। शिक्षकको प्रमाणपत्र छानबिन समिति भन्ने छ, एउटा छानबिन समिति हुन्छ हेर्नुहोस्। प्रमाणपत्र छानबिन समितिमा कतिजना हुने? 3 जना, 5 जना, 9 जना, 7 जना, कतिजना हुने? प्रमाणपत्र छानबिन समितिमा कतिजना हुने? अब सधैँ तपाईँलाई टिकटकमा फेसबुकमा लाइभ त कहाँ दिइराखिन्छ त नि, स्पेसल क्लासमा भइरहेको हुन्छ। अब सधैँ तपाईँको फेसबुकमा टिकटकमा दैनिक रूपमा लाइभ त दिन सकिँदैन नि त, मारिहाल्छ नि यहाँ साथीहरू। यहाँ सबै मिलेर नाम निकाल्ने त होइन, सबै मिलेर नाम निकाले त हुँदैन। अब यो निमाईमा समथिङ 555 जना खुल्ने भनेको छ। निमाईमा कम्तीमा अस्ति त्यो अनुसार 555 जना खुल्ने भनेको छ। 555 जनाको लागि तपाईँले लगभग होइन 60 70 1 लाख जनाले कम्पिटिसन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ है। अनि भर्ना हुनुभएको छ, स्पेसल क्लास हुन्छ, कहिलेकाहीँ तपाईँहरूसँग हामी जोडेका हुन्छौँ। अनि सधैँ टिकटकमा लाइभ हिजो क्लास गर्नु भन भनेर थर्काउनु त भन नि, सधैँ त गर्न सकिँदैन। किनभने यहाँ चाहिँ अब जो चाहिँ भर्ना गर्नु भएको छ, नियमित अभ्यास गर्नु भएको छ, उहाँलाई पनि घाटा हो नि त होइन। त्यो हो, केही कुरा पाउनुलाई केही कुरा गुमाउनु पर्यो, मान्नु पनि पर्यो है। खुल्छ है, केही दिनमा खुल्छ। 555 जना भन्दा बढी खुल्यो भने प्रावि खुल्दैन, 550 जना 55 जना खुल्यो भने प्रावि खुल्ने सम्भावना बढी हुन्छ, ठिक छ। र यसमा चाहिँ कतिजना हुने भने 3 जना हुने है। 3 जना हुने, 3 जनामा को को हुन्छन् भन्दा हेर्नुहोस् है, हामीले एउटा वृत्ति विकास, एउटा संरक्षण समिति, सम्पत्ति संरक्षण समिति र अर्को प्रमाणपत्र छानबिन। यसमा के हुन्छ? प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी हुने, ठिक छ। के हुने? अध्यक्ष हुने, अध्यक्ष हुने। बुझ्नुभयो भने यो तिनवटा कुरा को कसको भन्नुहोस् त, कसको? एउटा सम्पत्ति संरक्षण समिति, संरक्षण समिति सम्पत्तिको, अनि वृत्ति विकास र अर्को चाहिँ यो प्रमाणपत्र छानबिन है, प्रविसङ्घ भनेर यसो सम्झिनु होला। यो तिनवटाको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी नै रहन्छ। अनि सदस्य सचिव, अब प्रमुख जिल्ला अधिकारी भइसक्यो भने सदस्य सचिव हामीलाई थाहा छ को हुन्छ, इकाइ प्रमुख नै हुने भयो, हो? हुन्छ कि हुँदैन ल भन्नुहोस् त, को हुन्छ? इकाइ प्रमुख। अनि यहाँनिर छानबिन गर्ने हो नि त होइन, छानबिन गर्ने हो। त्यसैले छानबिनमा एकजना सदस्य को हुन्छ भन्दा यहाँ चाहिँ जिल्ला न्यायाधिवक्ता हुन्छ है, जिल्ला न्यायाधिवक्ता, कुन पर्दैन भनेर सोधिन सक्छ। हिजो नोट गरेको छैन भने नोट गर्नुहोस् है, यो इम्पोर्टेन्ट छ। जिल्ला न्यायाधिवक्ता, न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता है। प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने, यो सदस्य हुने जिल्ला न्यायाधिवक्ता र सदस्य सचिव चाहिँ को हुने? सदस्य सचिव इकाइ प्रमुख हुने। ठिक छ, सदस्य सचिव इकाइ प्रमुख हुने। ल, आज साथीहरूले हँसाएर मार्नुभयो। ल, अझै क्वेसनहरू बाँकी नै छन्। यहाँ साथीहरूको गुनासा, साथीहरूका कुरा चाहिँ भन्नै पर्यो होइन। ठिक छ, यसमा क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ होइन? ल, तपाईँको गुनासो क्लियर गराइदिएँ मैले। तपाईँको गुनासो यति हो, शिक्षक सेवा आयोग तयारीको लागि है। यदि शिक्षक सेवा आयोगको तयारी हुनुहुन्छ भने, शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने प्रथम पत्रको अहिलेदेखि मात्र 2000 मात्रै छ। अब 2000 तिर्न सकिँदैन सर, गाह्रो छ भन्नुहुन्छ भने दिनको एक प्लेट चाउमिन र एक प्लेट चटपट कम खान सकिन्छ है। यो भनेको करिब करिब तपाईँको यदि प्रावि खुल्यो भने प्राविसम्मै, प्रावि खुलेको खण्डमा है साथीहरू, फेरि प्राविको लागि भर्ना होइन नि यो 2000 प्राविको लागि भर्ना होइन। यदि प्रावि खुल्यो भने खुसीको साथ तपाईँलाई प्राविसम्म पढाउने हो है। प्राविसम्म खुल्यो भने, प्रावि खुल्यो भने चाहिँ प्राविसम्मै पढाइन्छ, खुल्यो भने प्राविसम्मै पढाउने, ठिक छ। प्राविसम्मै तपाईँलाई निरन्तर यो 2000मै फर्स्ट पेपर प्रथम पत्र पढाइन्छ। यदि खुलेन भने निमाविसम्म, ठिक छ। फेरि मैले प्राविको लागि भर्ना गरेको सर पढाउनु भएन भनेर नभन्नु होला नि, 2000 मात्रै हो निमाविसम्मको लागि। प्रावि खुल्यो भने यही फीमा तपाईँलाई प्राविसम्म पढाउँछु। अब 2000 पनि तिर्न सकिँदैन सर भन्नुहुन्छ भने, अब त्यस्तो अपाङ्गता हुनुहुन्छ अथवा कुनै त्यस्तो समस्यामा हुनुहुन्छ भने पनि भन्नु होला है। अपाङ्गता हुनुहुन्छ भने अझै छुट गरेर जोडाउँछ। अब 2000 पनि गर्न सकिएन सर, के अरे भर्ना गर्न सकिएन यताउता भने त्यो चाहिँ गुनासो नगर्नु होला है, ठिक छ। अब क्लास चाहिँ 7 बजीदेखि बेलुका 7 बजीदेखि 10 बजीसम्म कन्टिन्यू भइरहेको छ। Recorded video, note, method, MCQ, model set सबै हुन्छ, इक्जामसम्मै हुन्छ। निमाविको प्रावि खुल्यो भने प्राविसम्मै पढाउने भन्ने मैले भनिसकेँ है। ल, अब धेरै नै प्रश्न नगर्नु होला भन्ने मैले जानकारी गराएँ। प्रश्न मैले गर्ने पालो। ल, नेक्स्ट क्वेसन, प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन्? प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन्? फर्म खुलिहाल्छ, चाँडै खुल्छ, फर्म चाँडै खुल्छ, नआत्तिनुहोस्। प्रधानाध्यापक छनौटका आधारहरू फटाफट गरौँ त साथीहरू, अझै छन् 10-12वटा प्रश्न। कतिवटा छन् है? कतिवटा प्रधानाध्यापक छनौटका आधारहरू? ओहो, 8वटा भन्नुभएको छ। 8 कि 6? हिजो कति पढेको? 6वटा होइन, 8वटा भन्नुभएको त, 6वटा आधार है। प्रधानाध्यापक छनौट हुनको लागि पूर्णाङ्क कति हुन्छ? 100 पूर्णाङ्क, उत्तीर्णाङ्क कति हुने? उत्तीर्णाङ्क कति हुने? 60 हुनुपर्छ है। 60 उत्तीर्णाङ्क हुनुपर्छ, 100 चाहिँ पूर्णाङ्क हुनुपर्छ। ल, 6वटा आधार। प्रधानाध्यापक छनौटको योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? योग्यता र अनुभव, योग्यता बापत कति अङ्क भन्नुहोस् त ल। योग्यता र अनुभव बापत कति अङ्क? योग्यता बापत कति अङ्क? योग्यता र अनुभव बापत कति? 25 होइन, ठिक छ। ल, नेक्स्ट क्वेसन, विद्यालयका कक्षा कोठाको उचाइ सामान्यतया कति हुनुपर्छ? विद्यालयको उचाइ कति हुनुपर्ने? विद्यालयको कक्षा कोठाको है, कक्षा कोठाको उचाइ कति हुनुपर्ने? 9 फिट, 7 फिट, 8 फिट, 6 फिट, कति फिट हुनुपर्ने? फटाफट। 8 भन्नुभएको छ साथीहरूले, 9 फिट है, 9 फिट। यसको सही अप्सन 9 फिट। नेक्स्ट क्वेसन, शिक्षा नियमावली 2059, शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक तहको प्रति विद्यार्थी है, प्रति विद्यार्थी कति वर्ग मिटर कक्षाको क्षेत्रफल हुनुपर्ने व्यवस्था रहेको छ? कति हुनुपर्छ भन्नुहोस् त ल, भन्नुहोस् त कति हुनुपर्छ प्रति विद्यार्थी? निमावि र मावि छ भने कति?
1 वर्ग मिटर, 1 वर्ग मिटर। यदि पूर्व प्राथमिक तथा प्राथमिक छ भने कति भन्नुहोस् त? र प्राथमिक छ भने कति? छ भने कति? 0.75 वर्ग मिटर। ठिक छ। पूर्व प्राथमिक प्राथमिक छ भने 0.75, यदि तपाईको यो निम्न माध्यमिक र माध्यमिक छ भने 1 वर्ग मिटर रहेको छ। ठिक छ। ल नेक्स्ट क्वेसन, कुनै जिल्लामा प्राथमिक तहको जम्मा शिक्षक पद सङ्ख्या 155 भए सो जिल्लामा द्वितीय श्रेणीको पद सङ्ख्या कति कायम हुन्छ? बडुवा प्रावि 2078मा सोधेको, द्वितीयमा बडुवामा सोधेको प्रश्न। ल भन्नुहोस् त, मैले आइडिया सिकाएको छु, सूत्र भनेको छु, पर्सेन्टेज कसरी निकाल्ने। ल भन्नुहोस् त कति आउला? 155 जम्मा कति रहेछन् पद सङ्ख्या? जम्मा 155मा कति गर्नु पर्यो? द्वितीय श्रेणी, द्वितीय, तृतीय र प्रथम तीनवटा श्रेणीमा छुट्याउनु पर्यो। कति हुन्छ ल भन्नुहोस् त? 27 हो र 27 कि 29? 28 29 कति हुन्छ? यसो काम गर्नुहोस्, नजिक शून्यान्तर गर्ने, पोइन्टमा आयो भने 5 भन्दा माथि आयो भने माथि नै लाने, 5 भन्दा कम आयो भने तलै लाने। ल 155 को कति? 18% गर्ने होइन? ल भन्नुहोस् त, यसलाई काट्यो भने कति हुन्छ? 1 5 5 5 18 5 90, 90 9 अनि 18 9 27, कति भयो? 28 भएन? 28 भएन र 29 भन्नुभएको त के हिसाब गलत भयो हेर्नुहोस् त। ल 28 हो कि होइन? Yes or no? 29 is a correct, 29 is correct answer भन्नुभएको छ। 28 कि कति भन्नुहोस् त? 29 नै हो त। म्याथको टिचरलाई फेल बनाउनु भयो तपाईँले। ल 28 is correct है। यो जस्तै यहाँनिर यस्तो सम्झिनुहोस्, 27 भन्न मिल्दैन किनभने 27.9 छ, किनभने जनालाई पोइन्टमा लिन मिल्दैन, यो नजिकको राउन्डेड गर्दाखेरि चाहिँ 28मा चाहिँ जान सकिन्छ है त। ल नेक्स्ट क्वेसन, 5 वर्ष पुरा भई 10 वर्ष सेवा अवधि ननागेका शिक्षकलाई भविष्यमा शिक्षण सेवामा अयोग्य नठहरिने गरी यदि सेवा यदि नठहरिने गरी है, अयोग्य नठहरिने गरी सेवाबाट हटायो अथवा राजीनामा स्वीकृत भयो भनेको खण्डमा उपदान पाउँछ। त्यो उपदान चाहिँ कति पाउने भयो? बढुवामा सोधेको प्रश्न। त्यो उपदान कति पाउने व्यवस्था रहेको छ ल भन्नुहोस्। हो, म ठ्याक्कै त्यही हो। ल कमेन्ट गर्नुहोस्, ल फटाफट कमेन्ट गर्नुहोस् है त। कति? प्रति वर्ष आधा महिनाको तलब बराबर हुने दरले हुने रकम होइन। 5 वर्षदेखि 10 वर्ष भनेको छ नि, 5 देखि 10 छ भने कति त? प्रति वर्षको वार्षिक आधा महिनाको तलब अथवा आखिरी महिनाको आधा महिनाको तलब बराबर हुने गरी चैत महिनामा कति तलब थियो हो त्यसैको आधा महिनाको तलब चाहिँ उपदान सरह चाहिँ पाउने गर्दछ वार्षिक है त। यो बढुवामा सोधेको प्रश्न। ठिक छ, बी होइन र सी पो भन्नुभएको साथीहरूले, किन हो यस्तो? बी है, ए पनि भन्नुभएको बी। ल पाउँदैन भन्नुभयो, पाउँछ, नठहरिने गरी भए चाहिँ पाउँछ। नेक्स्ट क्वेसन, शिक्षा नियमावली 2059 विद्यालयमा नियुक्त भएका हुने शिक्षकहरू सेवालाई तलका मध्ये कुन नामले गठन हुने व्यवस्था गरेको छ? त्यो पनि प्रायः बढुवामा सोधेको हेर्नुहोस् त। शिक्षा नियमावलीले विद्यालयमा नियुक्त भएका अथवा हुने शिक्षकहरूको लागि सेवा सम्बन्धी काम गर्ने अथवा सेवाको गठन कुन व्यवस्था गरेको छ? विद्यालय शिक्षक सेवा गठन हो कि शिक्षक सेवा गठन हो कि विद्यालय शिक्षा सेवा हो कि विद्यालय शिक्षक कर्मचारी सेवा हो? नियुक्ति कहाँबाट हुन्छन् भन्नु खोज्यो यो चाहिँ शिक्षक सेवा है, शिक्षक सेवा आयोग भनेर है, शिक्षक सेवा आयोग गठन हुन्छ अथवा शिक्षक सेवा गठन हुन्छ भनेर बुझ्नु होला। यसको सही अप्सन हो। नेक्स्ट क्वेसन, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षक पद रहन कति शिक्षक दरबन्दी कायम हुनुपर्छ? नियमावली 2078बाट सोधेको प्रश्न। प्राथमिक तहको विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षक शिक्षिकाको अथवा होइन शिक्षकको पद रहन अथवा कायम हुनु पर्यो कम्तीमा भने कतिजना दरबन्दी कायम हुनुपर्छ? कतिजना चाहिँ हुनुपर्छ? ल एकजनाको लागि कति?
त भन्नुहोस् त, एकजनाको लागि, एकजना हुनको लागि कति हुनुपर्छ? 3 कि 5? अनि 7 जनासम्म, के अरे 2 जनाको लागि 7 जनासम्म, 7 जनासम्म, अनि 3 जनाको लागि 7 भन्दा बढी। एकजनाको लागि 3 कि 5 भन्नुहोस् त, 3 कि 5, एकजनाको लागि 3 कि 5? धेरैजनाले 5 5 भन्नुभएको छ। टिकटकको साथीहरूले 3 5 भन्नुभयो। 3 जना है, 3 जना हुनुपर्छ। झुकिन्छ कि यहाँनिर धेरैजना? 3 जना। एकजना महिला शिक्षक हुनको लागि 3 दरबन्दी कायम हुनुपर्छ भने 7 जना दरबन्दी कायम छ भने 2 जना अनिवार्य हुनु पर्यो। यदि 7 भन्दा बढी भयो भने कम्तीमा 3 जना दरबन्दी महिला शिक्षकको दरबन्दी अनिवार्य हुनु पर्यो। ठिक छ। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन कमेन्ट गर्नुहोस् त। ल शिक्षकलाई नसेध दिने वा 2 तलब वृद्धि रोका गर्ने निर्णय। ल फेरि दोहोऱ्यो प्रश्न, त्यो पनि नियमावली 2080 मा सोधेको रहेछ। ल दोहोरेको प्रश्न, अब एक दुईटा प्रश्न छन् अनि सिद्धिन्छ है। ल यो कसले त शिक्षकलाई नसेध भन्ने बित्तिकै कसले? तहले। विगतमा सोधेका प्रश्न। नेक्स्ट क्वेसन पनि, शिक्षा अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति अवधि रहन्छ? आन्तरिक बढुवा नियमावली द्वितीयमा सोधेको, यो शिक्षा सेवामा सोधेको, लाइसेन्समा पनि सोधेको, प्रासायनिक पटपट सोधेको। कति वर्ष हुन्छ? कति वर्ष हुने? बढीमा कतिजना हुन्छन्? बढीमा 11 जना हुने। विद्यालयमा शैक्षिक गुणस्तर कायम गराउने उद्देश्य सहित विवेशले गठन गराएको हुन्छ हैन। सामाजिक परीक्षण समितिको अध्यक्ष पनि हुने, अभिभावक सङ्घको भूमिका रहने र यसको चाहिँ 2 वर्ष कार्यकाल हुने। ठिक छ। ल नेक्स्ट क्वेसन, कुनै शिक्षक खटाएको तालिम वा प्रशिक्षणमा यो प्रश्न भइसक्यो। ल भन्नुहोस् त फेरि, यो प्रश्न भइसकेको हो, फेरि भन्नुहोस् त कति त? 5 वर्ष तलब वृद्धि वा 2 वर्ष बढुवा रोका गर्ने। नेक्स्ट क्वेसन, पूर्व प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अगाडि स्थानीय तह समक्ष निवेदन पेश गर्नुपर्छ? कर्णाली 2079 मा सोधेको प्रश्न, प्रा.स है, यो प्रा.समा सोधेको प्रश्न हो। पूर्व प्राथमिक विद्यालय खोल्नु छ भने कति महिना अगाडि नै सिफारिस दिनु पर्यो, स्थानीय तहमा पेश गर्नु पर्यो भन्दा 2 महिना। कक्षा थप र पूर्व प्राथमिक छ भने 2 महिना हैन। ल नेक्स्ट क्वेसन, अब लास्ट लास्ट छ है, सिधै यो लास्ट हो, योभन्दा माथि जाँदैन। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहनु पर्ने कानुनी प्रावधान रहेको छ? प्रणाली प्रा.स 2079 मा सोधेको। कतिजना अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ? कतिजना? विद्यालय व्यवस्थापन समिति अनिवार्य 3 जना है, 2 जना या धेरैजना झोक्किनुहुन्छ। फेसबुकमा पनि आज एकजना साथीले कहाँ 3 जना भनेर पाउनु भएको छ, 2 जना हो भन्नुभयो। अभिभावक चाहिँ 2 जना, अभिभावक चाहिँ अनिवार्य है, 2 जना अभिभावक हुनुपर्छ भने मनोनितबाट एकजना, बुद्धिजीवी मनोनितबाट एकजना गरेर 3 जना अनिवार्य। अब तपाईको यो विद्यालयमा तपाईले कार्यान्वयन गर्ने विद्यालयमा के छ भने पहिलो कुरा नगरौँ हैन। अब स्थानीय तहले आफ्ना तरिकाले गरेका छन्, त्यहाँ महिलाको भूमिकालाई उडाइदिएका छन् हैन धेरै ठाउँमा है। अब पोखरा महानगरपालिका हेर्ने हो भने त्यही छ, त्यो मनोनितमा महिलाको भूमिका छैन। 3 जना, 2 जना, एकजना, 2 जनामा चाहिँ एकजना महिला अभिभावक सहित भनेको छ, त्यहाँ छँदै छैन। धेरै ठाउँमा त्यस्ता छन्, त्यो होइन। हामी शिक्षा नियमावली अनुसार हेर्दाखेरि यो छ है। शिक्षा नियमावली अनुसार 2 1 3 जना, ठिक छ, 3 जना अनिवार्य महिलाको कुरा छ। अब स्थानीय सरकार सञ्चालन ऐनले आफ्ना स्थानीय पालिका अनुसार आफ्ना नियमावली बनाउँछन्, नियमावली बनायो भने त्यो फरक कुरा हो, त्यो अनुसारले कार्यान्वयन पनि भएको हुनसक्छ। हामीलाई त शिक्षा नियमावलीबाट सोधेको प्रश्न हो। ठिक छ, क्लियर हुनुहुन्छ? ल सिद्धो, कतिवटा प्रश्न आन्सर मिलाउनु भएन, कतिवटा प्रश्नको आन्सर मिलाउनु भएन, मिलाउनु भयो भनेर सोध्न भ्याइँदैन। कतिवटा प्रश्नको आन्सर मिलाउनु भएन, दुईटा बिग्रियो, 4 5वटा, 7वटा, ओहो 4वटा, 5वटा, ल 3 4वटा, 4 5वटा सबैको बिग्रिया रहेछ हैन। ल अब यसपछिको क्लास हाम्रो स्पेसल्ली कन्टिन्यू क्लास चाहिँ जेके सर जोडिसक्नु भएको छ, एके सर उहाँले कन्टिन्यू गर्नुहुनेछ। नमुना प्रश्नहरू चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अझै तपाईँलाई म इक्जाम लिङ्क हिजो राखिनँ, आज इक्जाम लिङ्क राखिदिन्छु सिस्टममा। इक्जाम लिङ्क प्र्याक्टिस गर्नु होला। अझै 100-150वटा प्रश्नको इक्जाम लिङ्क।